नमस्ते साथीहरु, मलाई धेरैजना साथीहरुले स्याफाले बनाउने रेसिपी पनि सेयर गर्नु न भनेर रिक्वेस्ट गर्नु भएको थियो। त्यही भएर आज मैले हजुरहरुको लागि एकदमै सजिलो र मिठो तरिकाले स्याफाले बनाउने रेसिपी भिडियो सेयर गर्न जाँदैछु। यसमा चाहिँ मैले किमा मोल्ने पनि रेसिपी सेयर गरेको हुनाले भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्दिनुहोला। सुरुमा चाहिँ मैले एउटा मिक्सिङ बलमा आधी चम्चा जति मैदा राखेर थोरै पानी राखेर मजाले मुसेको छु। हजुरहरूले पनि यतिको डो हुने गरी मुस्दिनु होला। अब चाहिँ म स्याफाले बनाउनको लागि किमा मोल्नको लागि आधी किलो जति बफको किमालाई राखिदिनु होला। त्यसैगरी थोरै चप्ड गरेको प्याज, थोरै चप्ड गरेको हरियो धनियाँ, त्यसैगरी हरियो प्याज। अब चाहिँ यसमा 1 चम्चा अदुवा लसुनको पेस्ट, 1 चम्चा जिराको दुलो, 1 चम्चा खुर्सानीको दुलो, स्वाद अनुसार नुन, 1 चम्चा गरम मसला, थोरै सोया सस, त्यसैगरी तोरीको तेललाई पनि हालिदिनु होला र अन्तिममा थोरै घिउलाई पनि पगालेर राखिदिनु होला। अब यो सबैलाई चाहिँ एकचोटि मजाले मिक्स गर्नुपर्ने हुन्छ। हजुरहरूले भिडियोमा देखाए जस्तै मजाले मोल्दिनु होला। त्यसपछि हाम्रो स्याफाले बनाउनको लागि चाहिने किमा पनि रेडी हुन्छ। अब चाहिँ म स्याफाले बनाउन जाँदैछु। सुरुमा त एउटा मैदाको पेडालाई मजाले बेलेर बीचमा यसरी किमा हालिदिनु होला। यसलाई चाहिँ पहिला हाफ हुने गरी फोल्ड गर्नुपर्ने हुन्छ। फोल्ड गरिसकेपछि यसलाई एकचोटि मजाले च्यापिदिनु होला ताकि फ्राई गर्दाखेरि नछुटियोस् भन्नको लागि। अब चाहिँ हजुरहरूले भिडियोमा देखाए जस्तै यसलाई पल्टाउँदै च्याप्दै बिस्तारै अगाडि बढ्दै जानुहोला। हजुरहरूले यो प्रोसेस चाहिँ अन्तिमसम्म गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो एकदमै राम्रो सेपको स्याफाले पनि तयार हुन्छ। अब चाहिँ म यसलाई प्रिहिटेड ओइलमा फ्राई गर्दैछु। हजुरहरूले यसरी नै स्याफाले बनाएर फ्राई गर्नुहोला। फ्राई गर्दाखेरि चाहिँ सकेसम्म मिडियम हिटमा फ्राई गर्नुहोला ताकि भित्रसम्म किमाहरू मजाले पाकोस् भन्नको लागि। ल हेर्नुस् त साथीहरू, हाम्रो स्याफाले पनि फ्राई भएर खानको लागि तयार भइसकेको छ। मैले चाहिँ यसलाई एउटा प्लेटमा राखेर केचप र गोलभेडाको अचारसँग सर्भ गरेको छु। अनि मैले यसलाई खाइ हेरेको, यस्तो क्रिस्पी र भित्र जुसी थियो कि कुरै नगर्नुस्, एकदमै मिठो। अब हजुरहरूले पनि यसरी नै घरैमा सजिलो तरिकाले स्याफाले बनाएर इन्जोय गर्नुहोला। हजुरहरूलाई कस्तो लाग्यो रेसिपी भिडियो प्लिज कमेन्ट पनि गरिदिनु होला। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्स्क्राइब गर्न नबिर्सिनुहोला है। Thank you for watching.